नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कैलाश सिरोया पक्राउ प्रकरणमा आफूले दिएको अभिव्यक्तिप्रति माफी मागेछन्। आफूले दिएको अभिव्यक्ति भुलवश भएको भन्दै महजोडीले माफी मागेका हुन्। उनीहरूले भनेका छन्, हामीले बोल्न नहुने थियो, अप्परझट बोलिहाल्यौँ, यत्रो वर्ष माया गरिदिनु भयो, आफ्नो मान्छे सम्झेर माफी चाहन्छौँ। पहिला यो भिडियो हेरौँ।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेकोमा अप्रजत टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरजत किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्न नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिइदिनु होला। धन्यवाद।
हुन त विचार सबैको एउटै हुँदैन र हुनुपर्छ भन्ने सोच बोक्नु गलत हो। लोकतन्त्रमा विचार ठुलो कुरा हो, तर विवादित विषयमा साझा व्यक्तिहरू नबोलिदिए हुन्थ्यो भन्ने लाग्दो रहेछ। त्यसमा पनि अदालतमा विचाराधीन मुद्दाका सन्दर्भमा महजोडीले विचार राखेपछि व्यापक आलोचना भएको हो। विचाराधीन मुद्दाका सन्दर्भमा महजोडीले विचार राखे, महजोडीको विचारमा आम जनताले आफ्नो विचार राखे, महजोडीले अहिले आएर आफ्नो विचारमाथि पुनर्विचार गरे। बस भएको यति हो। मान्छेले बोल्नु 2 वर्षमा सिक्छ, तर के बोल्ने सिक्न जीवनभर लाग्छ। आफ्नो कमजोरी स्वीकारेर जो कसैले सार्वजनिक माफी माग्न सक्दैन, सम्मान छ प्रिय महजोडीप्रति। दर्शकवृन्द, त्यसै भनिएको होइन, केही बोल्नु अघि केही सोच्न सिक्नुहोस्, केही सोच्नु अघि केही सुन्न सिक्नुहोस्, अनि केही सुन्नु अघि केही बुझ्न सिक्नुहोस्, केही बुझ्नु अघि केही सोध्न सिक्नुहोस्, अनि केही सोध्नु अघि केही बोल्न सिक्नुहोस्। एक थरी जिब्रोले बोल्छन्, अर्को थरी मनले बोल्छन्, अनि खाँटी मानिसहरू मन र मस्तिष्कले बोल्छन्। तर मन र मस्तिष्कले बोल्ने मानिसहरू पनि कहिलेकाहीँ हतारमा जिब्रोले मात्रै बोल्न पुग्दा आफै चिप्लिन्छन्। महजोडीमा भएको यति हो। महजोडीप्रति जहिले पनि सम्मान छ। महजोडी देशको गहना कलाकार मात्रै होइनन्, प्रेरणादायी कलाकार हुन्। उहाँहरूप्रतिको सम्मान उच्च छ। महजोडीले जस्तो सुकै बोले पनि धेरैलाई सही लाग्छ, किनकि पछिल्लो पुस्ताले तोते बोली बोल्दादेखि हँसाएको यो जोडी अझै उस्तै छ। हास्य व्यङ्ग्यका सम्राट नै हुन् महजोडी। महजोडी भन्ने बित्तिकै मनदेखि नै श्रद्धा र सम्मानले शिर निहुरिने गर्छ। कलाकारिताका माध्यमबाट उनीहरूले यो देशका लागि गरेको त्याग, तपस्या र मेहनतको सदैव उच्च सम्मान छ। तर आफ्नो स्वार्थका लागि यस्तो सम्मानित व्यक्तित्वलाई कसैले प्रयोग गर्न खोज्नु आफैमा गलत हो, पाप हो। हेरौँ पाप कहाँ गएर पखाल्छन्, समयले बताउँछ। दर्शकवृन्द, पछिल्लो समय महिलाको विषयमा महिला, मधेसीको विषयमा मधेसी, जनजातिको सरोकारमा जनजाति, थारूको विषय उठ्न साथ थारू मात्र उफ्रिने भएपछि यो समाजमा अपराधीको परिचय सङ्कटमा परेको छ। कतै न कतैको फेरो समाउने चलनले अन्याय विरुद्ध खबरदारी गर्ने स्वयम्भूका दुई आँखा निसार र निशब्द बनेका छन्। कार्पेटमाथिको नभएर कार्पेट मुनिको फोहोर निकालेर न्यु खोज्ने प्रवृत्ति हावी हुँदा समाधानभित्र समस्या निकाल्ने दीर्घ रोगीहरूको खेतीपाती मौलाएको छ। समस्या आफैमा कहिले समस्या हुँदैन। जब समस्यालाई समस्याको आँखाले हेरिन्न तबसम्म समस्या सधैँ गुजुल्टो परेर उपस्थित हुन्छ। राजनीति बलले नभएर समझदारीले गरिने कर्म हो, तर यहाँ मिचाहरूको बल मिच्याइले राजनीति दलालहरूको खेलखोर बन्न गएको छ। लाइन मिलाएर आउनुहोस्, गाईलाई गोरु बनाउने सामर्थ्य हाम्रो राजनीतिले राख्छ। सिंहदरबार पस्दा संसार सम्याउने हाँक लिएर पस्ने नेताहरू निस्कँदा चोर बिरालो जस्तो, दुध चोरेको नदेख्ने पिटाइ खाएको देख्ने जस्तो भएर निस्कन्छन्। नेपालमा कस्तो सुन्दर राजनीति चल्छ भन्ने गरिबीको राग अलापेर राजनीति गर्नेहरू आफू समृद्ध बन्छन् र गरिबको उन्नयन कहिले हुँदैन। गरिब या गरिबी कसको उन्मूलन गर्दैछ त्यसको स्पष्ट राजनीतिक जवाब कसैसँग छैन। गरिबीको अन्त्य गर्न गरिबलाई बाख्रो त दिइन्छ, तर जाँडको शीतनका लागि बाख्रो नै सिद्ध्याउने त्यो गरिबको गरिबी कसरी अन्त्य होला त्यसको अर्थशास्त्रीय जवाब कसैसँग छैन। चुलोले नचिनेको राजनीति र खोटो मोहर एउटै रहेछ भन्ने तथ्य बारम्बार प्रमाणित हुँदै आएको छ। उता हेर्नुहोस्, यसैबीच पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर कङ्ग्रेसले काठमाडौँमा विरोध प्रदर्शन गरेछ। कङ्ग्रेसले सडकमा प्रदर्शन गरेको मात्र होइन, भ्रष्टाचारीहरूको बिस्कुन सुकाएको। त्यहाँ उपस्थित अधिकांश नेताहरूको अनुहार हेर्नुहोस् त, कुनै न कुनै भ्रष्टाचारको दाग लागेको अधिकांश छन्। सडकमा त आए, तर जोस, जाँगर, उपस्थिति, नारा, एजेन्डा एकदमै फितलो र कमजोर। शेरबहादुर देउवा सभापति भइन्जेल कांग्रेस सडकमा आउनुको कुनै तुक छैन। विगतमा अरूलाई सडकमा ओह्रालेर देउवाले सुटुक्क 1.5 दर्जन संवैधानिक नियुक्ति खुवाएकै हुन्। यति बेला त झन् पत्नी आर्जु राणा तरबारको धारमाथि छिन् भन्ने कुरा देउवाले राम्रोसँग बुझेका छन्। जुनसुकै बेला देउवाले यो बिस्कुन उठाउने निश्चित छ। सत्ता सञ्चालकको लागि यस्तो विपक्षी नेता पाउनु भाग्यको कुरा हो भनेर मैले त पटक पटक भन्ने गरेको छु। एउटा सानो कथा राख्छु। एकपटक सहरमा ठुलाबडाहरूको कचहरी चलिरहेको ठाउँमा आफन्ती पुग्यो। उसले आफ्नो मुलुकका राजनीतिज्ञलाई व्यङ्ग्य गर्दै भन्यो, मित्रहरू, म तपाईँहरूको समक्ष भन्न चाहन्छु कि यो राज्यका राजनीतिज्ञहरूभन्दा त मेरो गधा नै बुद्धिमान छ। यो कुरा आगोसरी फैलिएर प्रधानमन्त्रीको कानमा पुग्यो। उसले सिपाही लगाएर घिसार्दै आफन्तीलाई बादशाहको अघिल्तिर हाजिर गराए। प्रधानमन्त्रीले राजनीतिज्ञहरूलाई निन्दा गरेको दोषारोपण गरेर कडाभन्दा कडा सजायको माग गरे। रिसले चुर हुँदै आफन्तीलाई बादशाहले सोधे, तिमीले यो राज्यका राजनीतिज्ञहरूभन्दा मेरो गधा नै बुद्धिमान छ भनेर कसरी भन्यौ? तिमीसँग के प्रमाण छ? मसँग प्रमाण छ, आफन्तीले जवाफ दियो। एकचोटि म र मेरो गधामाथि चढेर पुलबाट जाँदै थिए। कुनै जनावरको खुट्टा त्यस पुलको एउटा पुवालमा परेर झिक्न कठिन भएको रहेछ। मेरो गधाको प्रयासबाट त्यसले बल्ल बल्ल आफ्नो खुट्टा पुवालबाट झिक्न सफल भयो। यसको केही दिनपछि म फेरि त्यही पुलबाट जानु पर्यो। त्यसबेला के भयो भने मेरो गधा त्यो पुवालमा खुट्टा पर्ला भनेर होसियार भयो। तर हेर्नुहोस्, यो राज्यका राजनीतिज्ञहरू यस्ता छन्, नजर गरी बक्स्यो सरकार। जनताले बिहानदेखि बेलुकासम्म ठग, बदमास, चोर भन्ने गर्छन्, तैपनि यिनीहरू जनता ठग्ने, लुट्ने र दुःख दिने काम छोड्दैनन्, छोडेका छैनन्। सरकार के मेरो गधा यी राजनीतिज्ञहरूभन्दा बुद्धिमान छैन त? प्रधानमन्त्रीतिर हेर्दै बादशाहले हुर्दी जारी गरे, आजदेखि तिमीहरूले उसको गधाको अनुसरण गर्नु। यो कथा सक्कल बमोजिम नक्कल यो देशका राजनीतिज्ञहरूप्रति डेडिकेट गरे। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँहरूको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, एनसिएल नम्बर 9801572424, एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। सङ्घीय संसदका दुवै सदन सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको अर्कोको कोभाजनमा परेका छन्। सत्ता पक्षले प्रतिपक्षलाई पेलेरै जाने रणनीति अख्तियार गरेपछि कांग्रेस संसदमा मात्रै नभएर सडकमा समेत उभिएको छ। सरकारले संसदको डेडलक खुल्ने विश्वास व्यक्त गरे पनि कांग्रेस चुनौती सामना गर्ने चेतावनी दिने स्तरमा पुगेको देखिन्छ। हेरौँ यो रिपोर्ट।
संघीय संसदका दुवै सदन सहज ढंगले चल्न सकेका छैनन्। प्रतिनिधि सभामा सत्ता पक्षले पेलेरै संसदका काम कारबाही अघि बढाएको छ भने प्रतिपक्षले विरोध गरिरहेको छ। यता राष्ट्रसभामा पनि यही हालत छ। विवाद र अवरोधका बीच सरकारले नीति तथा कार्यक्रम पारित गरिसकेको छ भने कांग्रेस सडकमा निस्किएको छ। प्रतिनिधि सभामा संसदको डेडलक छिट्टै खुल्ने विश्वास व्यक्त गरेका प्रधानमन्त्रीलाई कसले विश्वास गर्ने? विश्वासको वातावरण नबने पनि प्रधानमन्त्री बजेट पढ्ने बेलासम्म सहमति जुट्ने दावी गरिरहेका छन्।
मैले नेपाली कांग्रेसका सभापति लगायतका नेताहरूसँग बुढा नीलकण्ठमा नै पुगेर, सभापतिजीको घरमै पुगेर पनि सहमतिको निम्ति प्रयास गरेको छु र मलाई के आशा छ भने आज र भोलिसम्म बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्रीले यस्तो दावी गरे पनि प्रतिपक्षले भने सरकार निरङ्कुशतातर्फ केन्द्रित बनिसकेको आरोप लगाउन थालेको छ। कंग्रेस पनि अब आक्रामक बन्ने चेतावनी सहित सरकार पेलेरै जान खोजेको हो भने कंग्रेस तयार छ भन्न थालेको छ।
उहाँहरूलाई झकझगाउने बेला आयो, उहाँहरूलाई एकपटक ठिक ठाउँमा उभ्याउने बेला आयो भन्ने सोचका साथ हामीहरू आज सडकमा एउटा विरोध प्रदर्शन गर्ने कार्यक्रममा आज निस्किएका छौँ। यो कुनै रहरको कुरा पनि होइन र एउटा कुनै व्यक्तिसँग जोडिएको विषय पनि होइन। हामी सहकारीसँग जोडिएको विषय, सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरा त त्यही संसदमा लडिरहेका छौँ, त्यहीँबाट लडेर टुङ्ग्याइहाल्छौँ। त्यति क्षमता हामी राख्छौँ। त्यो समिति नबनिकन धरै छैन, त्यो समिति पनि बन्छ, त्यो समितिले हामीले भनेको जस्तै पनि बन्छ।
सरकारले जनताको हितमा काम गर्नुपर्छ, संविधानले जनतालाई दिएको हकहरूलाई प्रचलनमा ल्याउन पर्छ। मैले जुन कुरा भने साङ्केतिक रूपबाट छोटो संक्षिप्तमा, र प्रतिपक्षले जनताको आवाज, जनतालाई संविधानले दिएको अधिकारको कुरा प्रतिपक्षले संसदमा निरन्तर उठाउनुपर्छ। प्रतिपक्षले कुरा उठाएन प्रतिपक्ष सिद्धियो, सरकार जनताको काम, जनताको हितमा काम गरेन सरकार सिद्धियो, कुरा त्यो हो नि त।
सत्ता र प्रतिपक्षको विवाद यसरी लम्बेतान बनिरहँदा संसद सहकारी ठगीमा संसदीय समितिको अड्कोमा फसेको छ। कार्यदेशको उल्झन। सहकारी ठगी प्रकरणमा संसदीय समिति बन्ने सहमति गरे पनि कार्यदेशमा सहमति जुट्न सकेको छैन। सत्ता पक्षले लिएको रणनीति अनुसार समिति बन्ने भनेर प्रतिपक्षलाई कार्यदेशमै अल्झाउने मनस्थितिको विश्लेषण हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समितिको माग गरिरहेको कंग्रेसले कार्यदेशमा रविको नाम उल्लेख गर्नुपर्ने शर्त अघि सारिरहेको छ। यो परिस्थितिको कंग्रेस मात्र नभई राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत कडा शब्दमा विरोध गरिरहेको छ। राप्रपाले रविलाई प्रश्न गर्दै सत्ता र प्रतिपक्षमा हुँदा फरक व्यवहार किन भन्दै प्रश्न गरेको छ भने आफ्ना सांसद पक्राउ परेको विषयलाई समेत रविसँग जोडिरहेको छ।
गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन। छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, अगाडि बढ्न पर्यो र छानबिन समिति अगाडि बढेर अहिले पनि म अनुरोध गर्न चाहन्छु, सहकारीमा ठगी प्रकरणमा छानबिन समिति आवश्यक गर्नुहोस्। छानबिन समिति आवश्यक छ, छानबिन समिति बनाउनु पर्छ, जनतालाई न्याय दिनुपर्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद सर।
उसो त सहकारी ठगी प्रकरणमा समितिको माग गर्नेमा राष्ट्रिय जनमोर्चा पनि अग्रमोर्चामा देखिन्छ।
सरकारले सहकारी ठगलाई चाहिँ पक्षपोषण गरेर जोगाउन लागेको बेलामा प्रस्ताव चाहिँ लिने होइन, सहकारी ठगलाई सरकारले कारवाही गर्नुपर्छ, सरकार सतर्क हुनुपर्छ।
संसदीय समितिको माग चर्को बने पनि सत्ता पक्षले यसलाई स्वीकार गर्ने स्थिति बन्न नसक्दा कार्यदेशको उल्झन थप बल्झिन पुगेको छ। तर प्रधानमन्त्री प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउवा निवासमै पुगेर छलफल गरे पनि त्यसले समाधान निकाल्न सकेको स्थिति छैन। कंग्रेसले भेटवार्ता उपलब्धिमूलक बनिसकेको अवस्था नरहेको बताइरहेको छ।
हामीले चाहिँ जुन ठाउँमा हामी उभिएका थियौँ, एउटा कुरो म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने नेपाली कांग्रेस पार्टीले रवि लामिछानेको नामै राखेर चाहिँ यो छानबिन समिति बनाउनुपर्छ भन्ने अडान राख्दै आएका हो। र तर उहाँहरूलाई हामीले के ठाउँ दिएको मात्रै कुरा हो भने यदि रवि लामिछानेको नाम नराख्दै गर्दा कस्तो किसिमको प्रस्ताव गर्नुहुन्छ त सरकार पक्षले भनेर हामीले त्यो पर्खिरहेको अवस्था हो। तर यसमा चाहिँ उहाँहरू चाहिँ ठिक ठाउँमा हुनुहुन्न।
समिति बनाउने सहमति जुटेको दावी गरे पनि कार्यदेशमा अल्झिएको सत्ता पक्षले अब संसदमा पेलेरै जाने गरी रणनीति अघि बढाएपछि पनि यसले सकारात्मक परिणाम देला भन्नेमा आशंका छ।
दर्शकवृन्द, अर्थशास्त्री कहलिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले रोस्टममा बोल्दै गर्दा आइतबार रोचक दृश्यहरू देखाए। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि छलफलमा सहभागी स्वर्णिमले आफ्नो भूमिका बिर्सिएर कङ्ग्रेसप्रति आक्रोश पोखिरहेका थिए। कङ्ग्रेसले पनि उनी बोलिरहँदा विरोधका स्वर चर्काइरहेका थिए, तर वाग्लेले कङ्ग्रेसमाथि कुण्ठा पोख्दै गर्दा उनले आफ्नो आवश्यक भूमिका बिर्से। कुण्ठाकै सुरमा रहेका वाग्लेलाई विषय प्रवेश गर्न नै सभामुखले दुई पटकसम्म त रुलिङ गर्नुपर्ने अवस्था आयो। हेरौँ यो रिपोर्ट पनि।
अर्थशास्त्रमा गहिरो ज्ञान भएको भनिने डाक्टर स्वर्णिम वाग्लेले कंग्रेसबाट लामो समय लाभको पद लिइरहे। लाभको पद लिने क्रममा देखिएको विवादपछि उनी कंग्रेस परित्यागको अवस्थामा पुगे। कि सांसद कि मन्त्री सरहको सुविधासहित राष्ट्रपति कार्यालय ताकेका वाग्लेलाई कंग्रेसले मौका नदिएपछि उनी रासोपा छिरे। लाभकै लयमा रहेका उनी राष्ट्रपति रामचन्द्र पौडेलको निर्वाचन क्षेत्रबाट निर्वाचित भए, तर उनलाई कंग्रेस सहित विभिन्न आरोप लगाउँदै आएका छन्। संसदमा के गरे वाग्लेले? प्रतिनिधि सभाको बैठकमा सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि छलफलमा सहभागी हुन डाक्टर स्वर्णिम वाग्ले कंग्रेसको अवरोधका बीच रोस्टमा उक्लिए। रोस्टमा पुगेका वाग्ले विरुद्ध कंग्रेस सांसदहरूले थप बलसहित हो हल्ला गरे। यस्तो अवरोध चलिरहेका बेला वाग्लेले कंग्रेसप्रति आक्रोशको वर्षा गर्न थाले।
हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज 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 यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ।
वाग्ले कंग्रेसप्रति आक्रोशित भन्दै आरोप लगाउन थालेपछि सभामुख देवराज घिमिरेले उनलाई विषय प्रवेश गर्न रुलिङ गरे।
100 दिन अगाडि
मान्य सदस्य आफ्नो विषय केन्द्रित रहनुहुन म अनुरोध गर्छु।
हामीले सरकार परिवर्तन भएको छ।
सभामुखले रुलिङ गरे पनि वाग्ले रोकिनन्। वाग्लेले कंग्रेसप्रति विष वमन गरिरहे।
संसदीय छानबिन समितिप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको कहिले पनि विरोध छैन। मूल मुद्दा भनेको व्यक्ति केन्द्रित बनाएर एउटा पात्रलाई खुइल्याउने र खराब नजिर बनाउने हो कि समाधान गर्ने हो।
कंग्रेस आफ्नो आदर्श रहेकोदेखि बीपी कोइरालाको विषय उठाएका वाग्लेले सरकारले ल्याएको नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने भए पनि उनी विषय केन्द्रित हुन सकेनन्। यस्तोमा उनको विषय विज्ञतामा ग्रहण लाग्ने समान देखियो। वाग्लेको आक्रोश किन? प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा रासपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समिति बन्नुपर्ने भन्दै संसद अवरोध गरिरहेको छ। संसदमा अवरोध गरिरहेको कंग्रेसलाई सत्तापक्षले अनेक प्रश्न गरे पनि कंग्रेस टसमस भएको छैन। यस्तोमा रासपाले रणनीतिक रूपमा कंग्रेसप्रति आक्रोश व्यक्त गर्न नसकिरहेका बेला स्वर्णिम वाग्लेले भने कडा शब्दमा विष वमन गर्न खोजिरहेका छन्। कंग्रेसप्रति आक्रोश पोख्न उनी स्वतन्त्र भए पनि संसदमा बिग्रिरहेको र सत्तापक्ष एकपक्षीय ढंगले अघि बढिरहेको विषयमा वाग्लेले जिस्काउने काम गर्नाले भने उनीमाथि प्रश्न स्वाभाविक रूपमा उठेको छ। कंग्रेसको राजनीतिबाटै उदाएका स्वर्णिमलाई अहिले कंग्रेसमाथि नै आक्रोश र प्रहार गर्नुपर्ने स्थिति भन्दा असहज स्थिति मात्रै बनिरहेको छैन। वाग्लेको आक्रोशलाई अनेक विषयसँग जोडेर हेर्न थालिएको छ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
तिलक केसी पोखराबाट।
पोखराबाट तिलक केसी।
हजुर हजुर,
तिलकजी, यहाँको समस्या जिज्ञासा के होला?
मैले अब यो खालि टिभीमा हेऱ्यो जता हेऱ्यो नि सहकारी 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 भन्छ। यो सहकारी के किन यस्तो आपत पर्यो? मैले जान्दाखेरि त सहकारी हामी जब म त अब पञ्चायतकालदेखि नै पुरै भोगेर आएको छु सहकारीको बारेमा, सुन्नुभयो?
हजुर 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 भन्नुहोस्।
अनि भोगेर आएको छु। सहकारीले त हाम्रो त्यो पञ्चायतको पालामा त यो पैसा उठाउँदैन थियो त। उसले त अब रासन पानीहरू ल्याएर दाल तेल नुन चिनी खाद मल खाद यता सबै बाँड्थ्यो।
हो
हामी त किन अब खाना खाइसकेपछि के हुन्छ नि, ल आज सहकारी गएर लाइनमा बस्ने, सहकारी गएर लाइनमा बसेर अब चाहिने कुराहरू लिने भनेर लाइनमा बस्थ्यौँ हामी।
हो।
अहिले यो सहकारी सहकारी भन्दा भन्दै यो सहकारीमा जब कि यो पैसा उठाउन थाल्यो, त्यतिखेर त पैसा उठाउँदैन थियो। अहिले यो सहकारी पैसा उठाउन थालेपछि जब यो लोकतन्त्र हो कि यो चोरतन्त्र आइसकेपछि, सुन्नुभयो, त्यो आइसकेपछि यो अब कसको सरकारले चाहिँ यो पैसा उठाउन आदेश दियो?
हजुर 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 भन्नुहोस्।
अनि यो रविजीले आफ्नो सफाइ दिनलाई यो अब सुरुदेखि जब केलाउनु पर्यो रविजीले। यो यदि सक्नुहुन्छ भने यो कल रविजीलाई पनि सुनाइदिनुहोस्, खेल्नु पर्यो। कसले चाहिँ गरेको छ यो, कसले सुरु गरेको यो पैसा उठाउनलाई, त्यसलाई समाउनु पर्यो। पैसा उठाइसकेपछि किन त्यसले चाहिँ त्यसको डाटाहरू भनौँ न अलि दूर के के किन गरेन? अनि जस्तो अब कतिचोटि सहकारी मन्त्री भए, अब चित्रबहादुर केसी मैले जान सुनेको चित्रबहादुर केसी पनि सहकारी मन्त्री भयो भने भनौँ।
हो।
अनि त्यो चित्रबहादुर केसीले अहिले किन के अरे घोक्रो फुलाइराखेको छ? त्यसले सहकारी हुँदाखेरि पैसा कति उठायो, के गर्यो, त्यसले कति कति हिसाब किताब लियो, कति अडिट गर्यो? अनि ब्याङ्क जब कि अब हामीले अरू ब्याङ्कहरू उठाएको छन्, ब्याङ्कले त्यो राष्ट्र ब्याङ्कले जवाफ दिन्छ। यिनीहरूले चाहिँ किन यो ब्याङ्कमा चाहिँ दाखिला गराउन सकेनन् त नि? यो सबै यिनीहरूको ठग धन्दा होइन। अहिले रवि पछि आएर यिनीहरूले कसैलाई काम गर्न दिन नसक्ने। बालेनले कति काम गरेको छ देख्नु, बालेनको कति कति खुट्टो तानिराखेका छन्। अनि रविले काम गर्छु भनेर रविलाई काम गर्न नदिने, एउटा न एउटा आरोप लाउने। जस्तो कि अब सहकारीमा लोन राखे पनि ऋण पनि दिन्छ भने अब म भन्छ तपाईँले पनि त लोन लिन सक्नुहुन्छ नि, तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु। यदि लोन लियो भन्दैमा लोन पनि त्यस्तो जता पाइ लिएछ लोन, अब त्यसलाई अब तिन पुस्ते नागरिकताको, अब बाबुबाजेको तिन पुस्ते चाहिएला, ल्याप्चेला चाहिएला, नागरिकता चाहिएला, त्यो केही पनि छैन भने भन्ने। अनि अहिले रवि खालि रवि रवि भन्ने, रविजीलाई यो सुनाइदिनुहोस्।
ठिक छ, ठिक छ तिलकजी, तपाईँले फोन गर्नुभयो।
अनि यो हजुर, अनि एउटा कुरा
यहाँले अहिले पछिल्लो विषय जुन सहकारीका प्रसङ्गहरू धेरै उठ्ने गरेका छन् र पोखराईसँग पनि अझ सन्दर्भ धेरै जोडिने पनि गरेको छ रवि लामिछानेको नाम, तपाईँले यो विषयमा आफ्नो अभिव्यक्ति राख्नुभयो। यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई म सोध्छु, तपाईँ के गर्नुहुन्छ खास तिलकजी?
म त एउटा पेसाले म त पहिला त ड्राइभर हुँ। अब सुन्नुहोस्, ड्राइभर यी चोरले के गरेका छन् अहिले एउटा लाइसेन्स।
हस्, हुन्छ हुन्छ तिलकजी, यहाँसँग अहिले हामी छुट्छौँ। हुन्छ, यहाँको यो अभिव्यक्ति हामीले यहाँ जस्ताको तस्तै ल्यायौँ, फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पोखराबाट।
अनि मेरो कुरा त थुप्रै थियो भन्नलाई।
हुन्छ हुन्छ तिलकजी, हामीसँग तिलक केसी हुनुहुन्थ्यो पोखराबाट, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब कार्यक्रम यति बेला उहाँले अब यो सहकारीकै प्रसङ्गको कुराकानी गर्दै हुन्थ्यो, हामी सहकारीकै रिपोर्ट यति बेला यहाँ राख्दैछौँ यहाँहरूबिच। यो पोखराको प्रसङ्ग रहेको छ। सहकारीमा बचत गरेको रकम ठगी भएपछि अहिले मुलुकभर सहकारी पीडितहरू सडकमा उत्रेका छन्। काठमाडौँमा सहकारी पीडितले सडक तताइरहँदा उता पोखरामा पनि पीडितले न्यायको माग गर्दै प्रदर्शन सशक्त बनाइरहेका छन्। आइतबार कास्की र आसपासका अन्य क्षेत्रका 45,000 भन्दा बढी बचतकर्ताहरूले सडक तताए। हेरौँ यो रिपोर्ट।
थोरै थोरै जम्मा गरी भविष्यको सुरक्षाका लागि सोचेको रकम नै सहकारी ठगले कुम्ल्याएपछि हजारौं बचतकर्ताहरू घर न घाटका भएका छन्। कतिको त घरबार नै बिग्रेको सम्मको घटना छ्यापछ्याप्ती छन्। पीडितको पीडा प्रशासनिक ढङ्गले सुनिएन, त्यसैले अब सडकबाटै सशक्त आन्दोलन थप चर्काउने उनीहरूको तयारी छ। मुलुकभर सहकारी पीडित सडकमा आइरहँदा आइतबार कास्कीमा समेत सशक्त आन्दोलन चर्कियो। कास्की र आसपासका क्षेत्रमा मात्रै करिब 45,000 सहकारी पीडित छन्। हुन त अहिले मात्रै होइन, पछिल्लो 2 वर्ष यता सहकारी पीडितहरू आन्दोलनमा होमिरहेका थिए। फरक यति हो, अलग अलग सहकारीबाट पीडितले आआफ्नो सुरमा छुट्टा छुट्टै आन्दोलन गर्दै आएकोमा अहिले उनीहरू एकजुट हुँदै संयुक्त आन्दोलनमा छन्। 2 वर्ष भइसक्दा पनि बचत फिर्ता नभएको र कतिपय सहकारीका सञ्चालक पक्राउनै नपरेपछि कास्कीका सहकारी पीडित संयुक्त आन्दोलनमा होमिएका हुन्। र्यालीसहित भएको सहकारी बचत पीडित सङ्घर्ष समितिको आन्दोलनमा Nepal communist party Kaski, Krantikari communist party Kaski, Nepal communist party Masal Kaski, Nepal Samajwadi party Kaski, Rastriya Janamorcha Kaski र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी कास्कीले एकबद्धता जनाउँदै सहकारी पीडितको रकम फिर्ता गर्नुपर्ने तथा राज्यले सहकारी समस्या समाधानका लागि ठोस कदम नचालेको भन्दै गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गरेका छन्। साथै सहकारी घोटालामा मुछिएका जीबी राईलाई तुरुन्त पक्राउ गर्नुपर्ने र सहकारी रकम अपचलन गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्ने उनीहरूको माग छ।
हाम्रो यो पैसा फिर्ता हुनु पर्यो। सरकारले भए पनि अब यो जुन सञ्चालकहरूले भए पनि हाम्रो पैसा चाहिँ फिर्ता दिनु पर्यो।
र हाम्रो पैसा फिर्ता हुनु पर्यो। अब ढिलो चाँडो जे भए नि हामीलाई अब जग्गा माग गरौँ भने पनि जग्गा नि छैन उनीहरू उहाँहरूसँग होइन। पोखरामा चाहिँ केही छैन उहाँहरूको। अब हामीलाई अब कसरी हुन्छ, जग्गा दिएर हुन्छ कि पैसा फिर्ता गरेर हुन्छ, हाम्रो पैसा जतिको जति फिर्ता गरियो भयो।
सहकारीमा भएको अपचलनका कारण बचतकर्ता मात्रै होइन, सिङ्गो अर्थतन्त्र नै धरापमा छ।
समस्याग्रस्त सहकारीहरूको समस्या बनेको छ र यसले गर्दाखेरि सिङ्गो अर्थतन्त्र नै धाराशायी बन्ने परिस्थिति सिर्जना भएको छ। अविलम्ब सहकारी पीडितहरूको समस्या समाधान गर्नुपर्छ। त्यसका लागि दबाबको लागि यो कार्यक्रम आयोजना गरेको।
सरकार समस्याग्रस्त सहकारी र सहकारी पीडितका विषयमा मौन बसेको आरोप पीडितहरूले लगाइरहेका छन्।
सरकारले समस्याग्रस्त सहकारीको विषयमा ठोस कदम चाल्नुपर्ने र संसदीय छानबिन समिति मात्रै होइन, संसदीय उच्च स्तरीय छानबिन न्यायिक समिति बनाउनु पर्ने सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठ बताउँछन्।
सदन अवरुद्ध रहँदाखेरि चाहिँ संसदीय छानबिन समिति बनाउनु पर्यो भन्ने एउटा यो विषय रह्यो। यसले गर्दा सदन अवरुद्ध गर्यो, बोल्न छेकथुन भयो, कति कुराहरू आए, फेरि बोल्न पाइयो, बोलियो, सबै कुरा भए। तर गोली पनि आयो, सदन पनि चल्यो, सबै कुरा भयो, तर बचतकर्ताको पीडितको बचत फिर्ता हुने कुनै कुराको कुनै गुन्जाइस आएन, केही कुरै पनि आएन।
कास्कीमा मात्रै 6 सहकारीका 45,000 भन्दा बढी पीडित रहेका छन्। मुलुकभर लाखौं सहकारी पीडित छन्। यस्तो अवस्थामा समस्याग्रस्त सहकारी र सहकारी पीडितहरूको समस्याको विषयमा बेलैमा राज्यले उचित कदम चाल्नुपर्ने देखिएको छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। सहकारी ठगीमा चर्चित पात्र गीतेन्द्र राई जीबी अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। जीबी पक्राउ पर्न नसकेपछि यसबारे सरकारमाथि निरन्तर प्रश्न उठिरहेको छ। सरकारमाथि प्रश्न उठे पनि जीबी पक्राउ किन परेनन् वा पर्न सकेनन् भन्ने विषयको गलपति टुङ्गिएको छैन। त्यसमा पनि पछिल्लो समय सरकारले चालेका कदम र उसको राहदानीको विषयमाथि प्रश्न उठ्न थालेको छ। हेरौँ यो रिपोर्ट पनि।
देशका विभिन्न क्षेत्रमा सहकारी खोलेर सर्वसाधारणको रकम अपचलन गरेको आरोप लागेका गीतेन्द्र बाबु राई जीबी अन्तिम समय मलेसियामा लोकेट भएका थिए। मलेसियामा सरकारले उनको पक्राउको तयारी गरे पनि उनी अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। यस्तोमा उनै जीबीलाई किन पक्राउ नगरेको भन्दै प्रश्न गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि अहिले यही प्रश्न तेर्सिने गरेको छ। रासोपाले सिंहको रूपमै जीबी राईलाई सरकारले किन पक्राउ गर्न सकेन भन्दै प्रश्न मात्रै गरेको देखिन्दथ्यो। कार्य सम्पादनमै प्रश्न उठाउने काम गरिएको थियो। तर आफै तालुकदार निकायको नेतृत्वमा आएपछि सोही प्रश्न रासोपा र रविमाथि आउने गरेको छ। जीबीलाई अघिल्लो सरकारले भगाएको अभिव्यक्ति दिएका रवि लामिछानेलाई यो प्रश्नले पिरोलिरहेको छ।
भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस् न,
कसले भगाएछ? भगाएछ कसले? अब त समात्नु पऱ्यो नि त, सरकारमा तपाईँ हुनुहुन्छ।
समात्दैछ, कोसिस भइरहेको छ। त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति।
रविले यस्तो दावी गरेपछि प्रधानमन्त्री प्रचण्डले रविको अभिव्यक्तिलाई वाह्य तर्क भन्दै आक्रोश समेत पोखे।
हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भन्ने बेतुका कुरा हो।
प्रधानमन्त्रीले यस्तो जिकिर गरे पनि प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि जीबी राईलाई भगाएको आरोपमा जवाफ दिनुपर्ने बताएको थियो।
रवि लामिछाने जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित हुन्छ। कुनै नयाँ कुरा चाहिँदैन, कहीँ कसैले केही ल्याउनै पर्दैन। यी भएकै कुराहरूबाट तथ्य सबै प्रमाणित हुन्छ भन्ने हाम्रो 100% हाम्रो विश्वासका साथ तथ्य प्रमाणका आधारमा हाम्रो दाबी छ।
यसरी चौतर्फी जीबीको खोजी चलेपछि सरकारमाथि अनेक दबाव परेका छन्। त्यसैले रवि कहिले मलेसियामा समकक्षीसँगको संवादमा जोडिने गरेका छन् त कहिले प्रहरीको उच्च नेतृत्वले त्यहाँको प्रहरीसँग समन्वय गरेको दावी गर्छन्। तर जीबी मलेसियाबाट देश सरेको खबरपछि भने प्रहरीलाई थप हैरानी आइलागेको छ। कास्की प्रहरीले जीबी राईको राहदानी रद्द गर्न माग गर्दै अदालत गुहार्यो। अदालतले जीबीको राहदानी रद्द गर्न नमिल्ने आदेश दियो। अदालतबाट पार नलागेपछि राहदानी विभाग पुगेको प्रहरी त्यहाँबाट पनि जीबीको राहदानी रद्द गराउन असफल बनेको छ। यसरी प्रहरीले कानून कार्यान्वयन गर्ने मामलामा फितलो निर्णय गर्न किन पुग्यो प्रश्न भने गम्भीर बनिरहेको छ। जीबीको राहदानी रद्द गर्न प्रहरीले सक्रियता देखाउनुमा संसदीय छानबिन समिति र रासोपा नेतृत्वमाथिको राजनीतिक घेराबन्दी पनि एक कारण बन्न पुगेको छ। संसदमै उभिएर रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्रीले जीबी राईले गरेको सारा फोहोर आफूले नसोर्ने अभिव्यक्ति नै दिएका थिए। रवि जीबीकै कारण तनावमा परेका छन्। जीबी राईसँगको साझेदारी र त्यो साझेदारीमा गोर्खा मिडिया प्रणालीले लिएको सहकारीको अवैध ऋणको पासोमा रविलाई समेत पार्ने प्रयासपछि जीबी सर्वाधिक खोजेका पात्र बनेका छन्। तर स्थिति सहज नभएकोले यस्ता असफल प्रयास अझै नहोलान् भन्न सकिन्न।
दर्शकवृन्द, यति बेला भने फेरि हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते,
नमस्ते सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सङ्खुवासभा चैनपुर नगरपालिकाबाट बोलेको, रोमराज भण्डारी हो मेरो नाम।
रोमराज भण्डारी, चैनपुर सङ्खुवासभाबाट।
हजुर हजुर।
रोमराजजी, यहाँको समस्या जिज्ञासा
म एउटा कोशी कोल्डोरमा काम गर्थेँ सर, होइन, यो सङ्खुवासभाको।
के काम भन्नुभयो?
म एउटा पेन्टर हो सर, त्यहाँ पेन्टर।
ए हजुर
म अब अलिक विदेशतिर पनि गएर अलिक अनुभव भएर आएको। यहाँ चाहिँ त्यो एकदम घातक काम गरिदियो। यो 48 टनको ट्रान्सफर्मर हुने नि सर, त्यो ग्याल्भोनाइज गर्नुपर्ने ठाउँमा यिनीहरूले झुक्क्याएर आल्मुनियम हाले, एनइएलाई नि झुक्क्याएर, एनइएको हाकिमलाई नि झुक्क्याएर, यो इन्डियन र यहाँकै एउटा स्थानीय ठेकदार मिलेर झुक्क्याएर यो 15-16 ट्रान्सफर्मर मुनि चाहिँ तपाईँको यस्तो एकदम नक्कली डुप्लिकेट काम गरेका छन् सर।
हजुर,
अनि मैले यसमा धेरै विरोध गरेँ। अनि
यो के को काममा भन्नुभयो यहाँले?
यो कोशी कोल्डोरमा यो ट्रान्सफर्मर भन्छ सर, यो 48 टनको भारमा हुन्छ कि सर, 48 टन हुन्छ त्यो ट्रान्सफर्मर।
हजुर हजुर।
त्यो म त्यसलाई सेफ्टीको लागि, त्यो फायर सेफ्टीको लागि त्यो एउटा जाली, ग्रिल जाली भनेर राखेको हुन्छ, त्यो चाहिँ ग्याल्भोनाइज हुनुपर्ने हो क्या सर।
ए अनि त्यो बनाउँदाखेरि चाहिँ सिल्भरको सामग्री हालियो भन्नुभएको यहाँले?
नक्कली त्यो ख्या लाग्ने फलाम राखियो सर त्यसमा।
ए हजुर।
अनि एनइएले विद्युत प्राधिकरणको हाकिमले त्यो क्यान्सल गर्यो, यो इन्डिया लगेर हुन्छ, कहाँ गएर हुन्छ, ग्याल्भोनाइज हुन्छ, यो फायर सेफ्टीलाई खतरा हुन्छ भनेर। अनि यहीँकै स्थानीय ठेकेदार र एलएनटी मिलेर चाहिँ हजुरको यी लुकाएर इन्डिया लगेर गरेर ल्याएको भनेर यो नक्कली पेन्टो आल्मुनियम हामीले झ्याल ढोकामा हान्ने हो, त्यस्तो ग्रिलमा हान्ने, यो चाहिँ लोकल आल्मुनियम हानेको छ। अनि त्यो कामै दिँदैन सर। अहिले अब 1.5 वर्ष भयो त्यो फिट गरेको, त्यो सबै ख्याले सकिसक्यो। अब तपाईँको 5 वर्षपछि त्यो गिटीले अलिकति गिटीले उ गऱ्यो भने त त्यो झरिहाल्छ, त्यहाँबाट मर्मत गर्दा त फेरि अरबौँ करोडौँ करोडौँ त्यहाँ बजेट पनि जान्छ। अनि त्यो प्लानै रोक्नुपर्ने हुन्छ, बत्ती काट्नुपर्ने हुन्छ।
यो चाहिँ यो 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 यसमा चाहिँ कसको मिले महत्त्व भन्नुभयो यहाँले?
यो एलएनटी हो, मेन एलएनटी हो, इन्डियन कम्पनी।
हजुर।
अनि एउटा यहीँको हाम्रो काका निर्माण सेवा भन्नेले चाहिँ उहाँलाई ठुलो साथ दिनुभयो कि यो गर्नु हुँदैन भाइ भन्दा नि मैले यहाँ उद्योग वाणिज्य चैनपुर नगरको उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पनि उहाँ, अनि उहाँले चाहिँ ठुलो साथ दिएर लुकाएर काम गर्नुभयो।
ठिक छ, ठिक छ,
प्राधिकरण एनइएले चाहिँ यो गर्न हुँदैन भनेर उहाँलाई चाहिँ इन्डिया पठाएको, तर एनइएको मान्छे पनि त्यति दक्ष हुनुहुँदो रहेछ, हेर्न जान्नु भएन त्यो काम।
ठिक छ रोमराजजी, यहाँले एउटा यो विषय उठान गरिदिनु भयो। यो विषयमा हामी फेरि यहाँसँग बुझ्ने प्रयास गर्छौँ र यो विषयलाई थप हामी बुझेर रिपोर्ट बनाएर प्रसारण गर्ने प्रयास या फेरि आगामी दिनमा यसलाई तपाईँसँगै कुराकानी गरेर सम्बन्धित व्यक्तिसँग पनि कुराकानीको प्रयास गर्नेछौँ। फोन गरिदिनु भयो।
यो साह्रै ठुलो घातक काम हो सर।
हुन्छ हुन्छ हुन्छ, तपाईँले
मैले यो सम्बन्धी मैले धेरै कुरा उठाएँ। म अपाङ्ग नै छु, म जनआन्दोलनको 62-63को घाइते नै हो सर।
ए ठिक छ, तपाईँले उठाउनु भएको विषयलाई हामीले पनि गम्भीर रूपमा लिएका छौँ र हामी यो विषयमा थप यहाँसँग फेरि सम्पर्कमा रहन्छौँ है त।
हस् सर।
हस् हस्, हामीसँग रोमराज भण्डारी हुनुहुन्थ्यो सङ्खुवासभा चैनपुरबाट। दर्शकवृन्द, अब लागौँ अर्को रिपोर्टतर्फ। यति बेला धनगढीका मेयर गोपाल हमाल 2021 सालको नक्सामा ताल खोज्दै हिँडेका छन्। हाल उनी बस्ती बसेको क्षेत्रमा समेत घर भत्काएर ताल बिउत्याउने कसरत गरिरहेका छन्। तर आफ्नै आँगनमा अतिक्रमणको चपेटामा परेको विद्यालयको जग्गा खाली गराइदिन बारम्बार गुहार गर्दा समेत यो विषयले स्थान पाएको छैन। अझ भनौँ, उनले चासो नै दिएका छैनन्। यस विषयमा हामीले महिना दिन अघि प्रतिक्रिया लिन खोज्दा अध्ययन गरेर खोज्ने बताएका मेयर हमाल हाल हाम्रो सम्पर्कमा आउन चाहिरहेका छैनन्। हेरौँ यो रिपोर्ट।
धनगढीमा रहेको त्रिनगर माध्यमिक विद्यालयको 6 कट्ठा 18 धुर जग्गा 2045 साल अघिदेखि अतिक्रमणको चपेटामा छ। विद्यालयको नाममा दर्ता श्रेष्ठता कायम रहेको कित्ता नम्बर 643 को जग्गा खाली गराइदिन नगरपालिकादेखि जिल्ला प्रशासनसम्म अनुरोध गर्न थालिएको वर्षौं भयो। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत विद्यालयको जग्गा खाली गर्न बारम्बार परिपत्र गरेको छ। सो विद्यालयको जग्गा खाली गर्न निवर्तमान मेयर नृपबहादुर ओडको पालामा प्रतिवेदन समेत तयार पारिएको थियो। नगरको भूमि व्यवस्थापन शाखाले तयार पारी मिति 2076 भदौ 31 गते नगरपालिकामा पेश गरेको यो प्रतिवेदन हेर्नुहोस्। प्रतिवेदन अनुसार विगतको कित्ता नम्बर 643लाई हाल कित्ता काट गरी 9 टुक्रा पारिएको छ।
कित्ता नम्बर 643बाट कित्ता नम्बर 1141, 1142, 1143, 1144 र 1145 नम्बर कित्ता कायम गरिएको छ। कित्ता नम्बर 1145बाट पनि 1146, 1147, 1148 र 1149 गरी 4 कित्ता काटिएको छ। स्रोतका अनुसार 2054 सालतिर विद्यालय व्यवस्थापन समितिले विद्यालयको जग्गा बिक्री वितरण गर्ने निर्णय गरेको थियो। सोही क्रममा अख्तियारमा मुद्दा परेपछि बिक्रीका लागि तयार पारिएका कित्ताहरू समेत रोकिएका थिए। कतिपयले कित्ता काट भएका र प्रक्रियामा अघि बढेका जग्गाहरू हालसम्म पनि कब्जामै राखेका छन्। विद्यालयको जग्गामा भएको अतिक्रमण हटाउन धनगढी उपमहानगरपालिकाको नाममा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले मिति 2074 माघ 29 गते पत्राचार गरेको छ। यसको कार्यान्वयन नभएपछि जिल्ला प्रशासन कार्यालय कैलालीले मिति 2076 जेठ 16 गते पुनः पत्राचार गरेको छ। यो पत्र पनि हेर्नुहोस्। जिल्ला प्रशासन कैलालीले विद्यालयको जग्गा खाली गर्न 6 वर्ष अघि नै नगरपालिकाको नाममा पत्राचार गरेको छ। तर हालका प्रमुख जिल्ला अधिकारीले भने आफूलाई यस विषयमा जानकारी नै नआएको बताएका छन्।
गृह मन्त्रालयको परिपत्र अनुसार हामीले सार्वजनिक सरकारी जग्गाहरू अतिक्रमण भएको छ भने हामीलाई चाहिँ उजुरी गर्नुहोस् भनेर सूचना प्रकाशित गरेका थियौँ। त्यसमा विभिन्न विद्यालयहरू र सरकारी जग्गाहरू अतिक्रमण भएको हामीलाई उजुरी प्राप्त भएको थियो। यद्यपि त्रिनगर माध्यमिक विद्यालयबाट चाहिँ त्यस्तो कुनै पनि प्रकारको त्यो सूचना अनुसारको उजुरी प्राप्त भएको देखिएन। तथापि यसो बुझ्दै गर्दाखेरि चाहिँ विगतमा 71-72 सालदेखि नै त्यहाँ अतिक्रमण भएको र त्यसलाई अतिक्रमण हटाउन पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जिल्ला प्रशासन कार्यालय लगायतकाबाट चाहिँ विभिन्न पत्रहरू पत्राचार भएको चाहिँ देखिन्छ। तथापि अहिलेको अवस्थामा चाहिँ उहाँहरूले पुनः त्यस्तो उजुरी चाहिँ गरेको देखिएन। उजुरी नगरे पनि यदि वास्तवमै त्यसरी अतिक्रमण भएको अवस्था छ भने यसको हामी हेर्छौँ, छानबिन गर्छौँ र आवश्यक कारवाही अगाडि बढाउँछौँ।
अतिक्रमित विद्यालयको जग्गामा स्थानीयहरूले निजी आवास निर्माण गरी व्यापार व्यवसाय गर्दै आएका छन्। हालको प्रदेश प्रमुखको निवास सहित 28 जनाले विद्यालयको जग्गा अतिक्रमण गरेका थिए। त्यसमध्ये 16 जनाले 2077 सालतिर छोडिसकेका छन् भने सरकारी निवास सहित बाँकी 12 जनाले अझै जग्गा छाड्न मानेका छैनन्। विद्यालयको कित्ता नम्बर 643मा नगरपालिकाले टहरा निर्माण गरी हाट बजार सञ्चालन गरेको छ। नगरपालिका आफैले ठेक्का लगाउने भएकोले दायित्व समेत हुने तथा मन्त्रालय र जिल्ला प्रशासनले नगरपालिकालाई पत्राचार गरेकोले अतिक्रमण हटाउने प्रमुख जिम्मेवारी उपमहानगरको हुने विद्यालय प्रशासनको भनाइ छ।
अब हामी त्यो पछि बिस्तारै अब एक लटमा यो 16 जनालाई खाली गराउनु भयो, अब दोस्रो लटमा हामी बाँकी मिचेका मान्छेहरूलाई पत्राचार गर्छौँ र एक किसिमले खाली गराउँछौँ भनेर भन्नुभएको छ। खाँटमा त्यो पहिलाको फाइल जो 16 जनाले छोडे र बाँकीजनालाई पत्राचार गरिएको तर नछोडेको पाइएको छ र अब त्यही किसिमको पत्राचार गर्छौँ भन्ने कुरो नगरपालिका धनगढी उपमहानगरपालिका कार्यपालिकाको कार्यालयबाट आएको छ। भूमि धनगढी उपमहानगरपालिकाले पहल गरिदियो भनेपछि धनगढी उपमहानगरपालिकाले गरोस् भन्ने पनि माग राख्न चाहन्छु।
यता मेयर हाल भने नक्सामा 2021 सालका तालहरू खोज्नमै व्यस्त छन्। अतिक्रमण गरेकाहरूको राजनीतिक पहुँच तथा सत्ताको आडले उनलाई विद्यालयको जग्गा खाली गर्न बाधा गरिरहेको कतिपयको बुझाइ छ। यस विषयमा आफू त प्रतिक्रिया दिन मान्दैनन् नै, आफ्ना कर्मचारीहरूलाई समेत बोल्न बन्देज लगाएका छन्। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र बहादुर खाती, सूचना अधिकारी सुरेन्द्र कार्की र भूमि शाखा प्रमुख नरेन्द्र भट्टको भनाइ यस्तो छ।
बाँकी दिन हामीलाई भनेकै छैन त अहिले। मेयर साहब आफै दिन्छन् कि त्यो कुरा पनि।
बाइक त हामी दिँदैनौँ ल, बाइक दिनुपर्छ भन्ने कहाँ छ? लिखित रूपमा के मौखिक रूपमा बोलेर दिनुपर्छ सूचना भन्ने त अहिले त हामीलाई थाहा छैन। हामी त स्कुलको जग्गासँग हामीलाई सरोकारै भएन, हामीलाई कसरी थाहा हुने हो त? अनि अभिलेख हुन्छ, त्यो हेर्नुपर्छ भन्ने छैन नि त। आवश्यक पऱ्यो भने हेर्ने, आवश्यक पऱ्यो भने उहाँले अनुरोध गरे अर्को गर्ने हेर्ने हो कि।
मलाई बोल्ने अथोरिटी छैन प्रशासनबाट। टिओआरमा दिएको अनुसार मेरो काम गर्ने हो कि मेरो टिओआरमा कहीँ पनि बोल्नुहोस् भनेर लेखेकै छैन त म कसरी बोल्ने?
विद्यालयले नै गरेको थियो जग्गा बिक्री गर्ने निर्णय। सरकारी सम्पत्ति बिक्री वितरण गर्न नपाइने भए पनि त्रिनगर माध्यमिक विद्यालयले भने निर्णय गरेरै जग्गा बिक्री प्रक्रिया अघि बढाएको पाइएको छ। तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वर्गीय मोहम्मद रफीको अध्यक्षतामा मिति 2058 असार 20 गते बसेको बैठकले प्रति कट्ठा 70,000 देखि 2 लाखसम्मका दरले बिक्री वितरण गर्ने निर्णय गरेको छ।
बिक्री गरेको विद्यालयको जग्गा व्यक्तिका नाममा नामसारी गर्ने क्रममा अवरोध सिर्जना भएपछि तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा हाल कैलाली क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य समेत रहेका दिल्लीराज पन्तको अध्यक्षतामा मिति 2059 साउन 31 गते बसेको बैठकले पनि 2058 असार 20 गतेको निर्णयलाई निरन्तरता दिने निर्णय गरेको छ। साँध सधियाहरूले विद्यालयको जग्गा मिचेर भोगचलन गरेकोले जग्गा खरिद बिक्रीमा पहिलो प्राथमिकता उनीहरूलाई नै दिने निर्णय बैठकले गरेको छ। यी निर्णयहरू पनि हेर्नुहोस्। विद्यालयको जग्गा सत्ता र शक्तिको आडमा बिक्री वितरण गर्न थालिएपछि स्थानीय सत्यराज पनेरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। सोही अवस्थादेखि जग्गा बिक्री वितरणको काम रोकिए पनि अतिक्रमण गरेका जग्गा भने विद्यालय मातहतमा आउन सकेको छैन।
दर्शकवृन्द, हामीले यो जग्गा अतिक्रमणको प्रसङ्ग यहाँहरूबीच राख्यौँ। अब हामी अन्तिम प्रसङ्गतर्फ लाग्छौँ। यो रौतहटको प्रसङ्ग रहेको छ। हिजो आज जन्मदिनमा केक काटेर मनाउनु परम्परा जस्तै भइसकेको छ। पश्चिमा संस्कृतिको सिको गर्दै नेपालमा पनि सानादेखि ठुलासम्मका सबै उमेरका मानिसहरू फजुल खर्चका साथ तडक भडकपूर्ण ढङ्गले जन्मदिन मनाउन थालेका छौँ। तर रौतहट जिल्लामा जन्मदिनको दिन केक काटेर फजुल खर्च गरेर नभई वृक्षारोपण गरेर मनाउने अभियान चलेको छ। यो अभियानले समाजलाई सकारात्मकतामा हिँडाउनुका साथै रौतहटको माटोमा रोपिएको जन्मदिनलाई सत्कर्मसँग जोडौँ नामक अभियान देशैभर फैलिन थालेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको यो रिपोर्ट हेरौँ।
जन्मदिनलाई सत्कर्मसँग जोडौँ नाम दिएको यो अभियान अहिले रौतहटसँगै अन्य जिल्लाहरूमा पनि लोकप्रिय बन्दै गएको छ। जन्मदिनलाई सत्कर्मसँग जोडौँ अभियान रौतहटको चन्द्रपुर नगरपालिकामा रहेको मर्धरमा रोपिएको हो। तराई विकास तथा सञ्चार केन्द्र नेपाल नामक संस्थाको नेतृत्वमा सो स्थानमा रहेको चाँदी नदीको उकासको खाली जमिनमा विभिन्न व्यक्तिहरूको जन्मदिन पारेर सुरुवात गरिएको यस अभियान अन्तर्गत हाल सो स्थानमा 200 बढी बिरुवाहरू रोपिएको छ। यो अभियानले समाजमा रहेका विभिन्न वर्ग तथा समुदायलाई पर्यावरण संरक्षणमा पनि अभिप्रेरित गर्न थालेको छ।
जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गत वृक्षारोपण हामी अहिले सुरुवात गरिरहेछौँ। यो सुरुवात भएको ठाउँ हो रौतहटको मर्दर चाँदी खोला छेउमा हामीले यो अभियान पहिलोपटक सुरु गरेका हौँ। कम्तीमा यो मान्छेलाई जन्मिसकेपछि अक्सिजन चाहिन्छ भनेपछि त्यो संसारमा कहीँबाट मिल्दैन भने बिरुवाबाटै मिल्छ भनेपछि एउटा आफू जन्मेर अक्सिजन लिन्छौँ हामी भनिसकेपछि त्यही अक्सिजन दिने रुखहरू।
यस अभियानको सुरुवातपछि रुख रोप्ने हुर्काउने कार्य मात्र नभएर कुनै पनि बहानामा रुख काट्न नदिने अभियानमा स्थानीय जुट्न थालेका छन्। कुनै समय वनबाट रुख काटेर ओसार पसार गर्दा बेवास्ता गर्ने स्थानीय अहिले यस्ता कार्य रोक्न सक्रिय भएर लागि परेका छन्। अझ विद्यालयमा अध्ययनरत गर्ने ससाना बालबालिकाहरू पनि अभियानमा जोडिँदा उनीहरू भविष्यमा पर्यावरण संरक्षक बन्ने विश्वास लिएको छ।
जीवनलाई सत्कर्मसँग जोडिएको छ। यो जीवनभरिको लागि एउटा वास्तवमा बालबालिकाले एउटा जन्मदिनको अवसरमा यो सत्कर्म योभन्दा राम्रो उदाहरण हुन सक्दैन। किनभने ऊ त्यो बालबालिका भोलिका दिनमा 50 वर्ष 60 वर्षमा गएर भने यो पार्कमा आयो भने ओहो यो त मैले रोप्या हो जन्मदिनको अवसरमा भनेर उसलाई सधैँको लागि याद होस् भन्ने सम्झनाको रूपमा यहाँ हामीले जीवनलाई जन्मदिनलाई सत्कर्ममा जोड्ने अभियान सञ्चालन गरेका छौँ।
रौतहटबाट सुरु भएको यो अभियान अहिले देशका विभिन्न जिल्लामा सुरु भएकोले अभियन्ताहरू खुसी छन्। कलाकार, प्रशासक, सरकारी तथा गैर सरकारी एवं सामाजिक सङ्घ संस्था तथा कार्यालय र राजनैतिक नेतृत्व पनि यो अभियानमा जोडिएकोले यसले देशैभर सकारात्मक सन्देश दिइरहेको छ। अभियानमा जोडिनेहरूले यसलाई राज्यले नै नेतृत्व लिएर देशभरका 753वटा पालिकाहरूमा लागू गर्नुपर्नेमा जोड दिएका छन्।
जन्मदिन भनेको मान्छेको पृथ्वीमा प्रकट भएको दिन हो। प्रकट भएको दिन पटक पटक सम्झिँदाखेरि कम्तीमा हरेक जन्मदिनमा नयाँ मैले के काम गरेँ, नयाँ काम गरेँ भन्ने एउटा सन्देश दिने काम हो। जन्मदिनमा यो फेरि यहाँको अभियान चाहिँ के हिसाबले फरक छ भने जन्मदिनमा बिरुवा रोपौँ भन्ने छ, नयाँ जीवन दिने काम हो नि त बिरुवा रोप्ने भनेको। एउटा नयाँ जीवन हुन्छ, आफू जसरी जन्मेको थियो त्यो दिन चाहिँ एउटा आफूले पनि नयाँ जीवन दिन्छ। अनि त्यो जन्मेको बिरुवाले अरू लाखौँ हजारौँलाई चाहिँ जीवन दिन्छ, अक्सिजन दिन्छ।
जन्मदिनलाई सत्कर्मसँग जोडौँ अभियान वृक्षारोपण मात्रै नभएर आफू जन्मेको दिन कुनै न कुनै सत्कर्म गर्ने अभियान रहेको अभियन्ताको भनाइ छ। धेरैले आफ्नो जन्मदिन वृद्धाश्रम या कुनै सामाजिक संस्थामा गएर मनाउने चलन पनि व्यापक बन्दैछ। यो अवस्थामा रौतहटको चन्द्रपुरबाट सुरु भएको वृक्षारोपण अभियानले जलवायु परिवर्तनको असरको मारमा पर्दै गएको विश्वको वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने आशा गरिएको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनटिसी 97, त्यसै गरी एनसेल नम्बर रहेको छ 9801572424, त्यसै गरी एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।